जय नेपाल। ट्राफिक प्रहरीको चाहना दुर्घटना मुक्त समाजको परिकल्पना। 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरी र एरिना टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक 1 नम्बर प्रदेशमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता चन्द्रकला भट्टराई। हामी यस कार्यक्रममा 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरी तथा मातहत कार्यालयहरूले गरेका विविध चेतनामूलक कार्यक्रमहरूका साथै साताभरि घटेका सवारी दुर्घटनाका खबरहरूका साथै चेतनामूलक सामग्रीहरू लिएर आएका छौँ। कार्यक्रम सुरु गरौँ यो सानो चेतनामूलक सामग्रीबाट। कार्यक्रममा अब पालो भएको छ ट्राफिक प्रहरीले गरेका विविध गतिविधिहरूबाट। 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीले सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले विभिन्न सवारी चालकलाई सडक सुशासन कायम गराउन चालकहरूले सवारी साधन चलाउँदा अपनाउनु पर्ने नियमहरू सम्बन्धमा आवश्यक प्रशिक्षण गरिएको थियो। त्यसैगरी कार्तिक 12 गते मोरङको विराटनगर 19 स्थित आइसिपी ड्राई पोर्टको परिसरमा जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षक चन्द्रबहादुर खड्का सहितको टोलीले भारतबाट नेपालमा प्रवेश गरी नेपाली भूमि अन्तर्गतको सडक प्रयोग गर्ने भारतीय सवारी चालकहरूलाई भेला जम्मा गराई 6 लेन सडक प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरू, ओभरटेक गर्दा ध्यान दिनुपर्ने कुराहरू लगायत सुरक्षित सडक प्रयोग गर्ने सम्बन्धमा सैद्धान्तिक एवं व्यावहारिक प्रशिक्षण प्रदान गरिएको थियो। त्यसैगरी जिल्ला ट्राफिक प्रहरी कार्यालय धनकुटा तथा धनकुटा मातहत ट्राफिक प्रहरी कार्यालयहरूले धनकुटा जिल्लाको विभिन्न स्थानहरूमा सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि विभिन्न सवारीका चालक, सवार यात्रु, पैदल यात्रीहरूलाई चेतनामूलक प्रशिक्षण गर्दै आएको छ। त्यसैगरी जिल्ला ट्राफिक प्रहरी कार्यालय उदयपुरले सम्भावित सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले विभिन्न सवारी साधनका चालक, सहचालक तथा यात्रुहरूलाई भेला जम्मा गरी सवारी साधनको अवस्था दुरुस्त राख्न, तीव्र गतिमा सवारी नचलाउन, सिट क्षमताभन्दा बढी यात्रु ओसार पसार नगर्न, बिना हेलमेट मोटरसाइकल नचलाउन, हेलमेटको फिता अनिवार्य बाँध्न अनुरोध गर्दै विभिन्न चेतनामूलक कार्यक्रम गर्दै आएको छ। त्यसैगरी यही कार्तिक 15 गते उदयपुरकै ट्राफिक प्रहरी पोस्ट कटहरीले कटहरी नगरपालिका 3 कटहरी बजारमा रहेका विभिन्न विद्यालयका अन्दाजी 500 जना विद्यार्थीहरूलाई सडक प्रयोग गर्दा विद्यार्थीहरूले पालना गर्नुपर्ने ट्राफिक नियम सम्बन्धमा आवश्यक प्रशिक्षण गरेको थियो। त्यसैगरी मोरङको कानेपोखरी गाउँपालिका 7 स्थित भित्री शाखामा चल्ने अटो सिटी सफारीबाट हुन सक्ने सवारी दुर्घटना न्यूनीकरण उद्देश्य राखी विभिन्न अटो तथा सिटी सफारीका चालकहरूलाई अधिकांश भित्री सडकहरू कच्ची भएकाले तीव्र गतिमा सवारी नचलाउन, साथै क्षमताभन्दा बढी यात्रु राखी लापरवाही साथ सवारी नचलाउन, लेन अनुशासनको पालना गरी बाटो काट्दा दायाँ बायाँ हेरी बाटो क्रस गर्ने, इन्डिकेटरको सही प्रयोग गर्न हुन अनुरोध गर्दै ट्राफिक प्रहरी कार्यालय पथरी मोरङले प्रशिक्षण दिएको थियो। आदरणीय दर्शकवृन्द, ट्राफिक प्रहरीले सवारी दुर्घटना रोकथाम गर्नका लागि विभिन्न चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आए तापनि चालकहरूले तीव्र गतिमा सवारी चलाउनाले मौसम तथा सडकको कारण, चालकको लापरवाही लगायत विविध कारणहरूले गर्दा यस साता 60वटा सवारी दुर्घटनाहरू भएका छन्, जसमा 6 जनाको दुःखद निधन भएको छ भने 27 जना गम्भीर घाइते र 98 जना सामान्य घाइते भएका छन्। मृत्यु हुनेमा यही कार्तिक 10 गते झापाको गोगर्दा नगरपालिका 1 स्थित भित्री सडक खण्डमा मे 1 त 7687 नम्बरको ट्र्याक्टरका सहचालक झापाको कन्काई नगरपालिका 6 बस्ने वर्ष 40 का गङ्गा तामाङ सोही ट्र्याक्टरबाट खसी गम्भीर घाइते भएकोमा निजको उपचारका क्रममा दमक लाइफलाइन अस्पतालमा मृत्यु भएको थियो। सोही दिन मोरङको विराटनगर महानगरपालिका 3 तिरुपति पेट्रोल पम्प अगाडि प्रदेश 2 03 001 ख 1772 नम्बरको ट्रकले प्रदेश 3 02 023 च 2841 नम्बरको कारलाई पछाडिबाट ठक्कर दिई दुर्घटना हुँदा कार अनियन्त्रित भई 4 जना पैदल यात्रीहरूलाई ठक्कर लाग्दा पैदल यात्रीहरूमध्ये जिल्ला मोरङ विराटनगर 3 बस्ने वर्ष 60 का रमेश कुमार पाण्डेको उपचारका क्रममा कोशी अञ्चल अस्पतालमा मृत्यु भएको थियो भने अन्य 3 जना घाइते रहेका छन्। निजहरूको उपचार भइरहेको छ। यही कार्तिक 12 गते झापाको गौरदाह नगरपालिका 4 महारानी झोडा स्थित भित्री सडक खण्डमा मे 9 प 2703 नम्बरको मोटरसाइकललाई मे 6 प 5416 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा 2703 नम्बरका मोटरसाइकल चालक सोही स्थान बस्ने वर्ष 40 का भानु अधिकारी खत्रीको घटनास्थलमै मृत्यु भएको थियो। यही कार्तिक 13 गते मोरङको सुन्दर हरैचा नगरपालिका 4 पूर्व पश्चिम राजमार्गमा BR 50 G 0307 नम्बरको भारतीय लहरीले को 36 प 2162 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक सोही स्थान बस्ने वर्ष 45 का श्याम लिङ्खा गम्भीर घाइते भएकोमा निजको उपचारका क्रममा इटहरी सामुदायिक मेडिकलमा मृत्यु भएको थियो। सोही दिन झापा अर्जुनधरा नगरपालिका 11 कालीखोला स्थित भित्री पक्की सडक खण्डमा प्रदेश 1 01 018 प 4314 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई सवारी दुर्घटना हुँदा गम्भीर घाइते भएका मोटरसाइकल चालक सोही स्थान बस्ने वर्ष 18 का कुशल दासको उपचारका क्रममा मनमोहन अस्पताल बिर्तामोडमा मृत्यु भएको थियो। त्यसैगरी यही कार्तिक 16 गते जिल्ला तेह्रथुम फेदाम गाउँपालिका 2 स्थित भित्री कच्ची सडक खण्डमा बागमती प्रदेश 1006 ख 2770 नम्बरको ट्रक आफै अनियन्त्रित भई सडकबाट अन्दाजी 100 मिटर तल खसी दुर्घटना हुँदा ट्रक चालक काभ्रे नवबुद्ध बस्ने वर्ष 27 का रोहित अधिकारी गम्भीर घाइते भई उपचारका क्रममा जिल्ला अस्पताल म्याङलुङ उपचारको क्रममा निजको मृत्यु भएको थियो। तपाईहरू यति बेला एरिना टेलिभिजनमा ट्राफिक 1 नम्बर प्रदेश कार्यक्रम हेर्दै हुनुहुन्छ। कार्यक्रममा पालो भएको छ यो छोटो विश्रामको। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रममा पालो भएको छ चेतनामूलक रिपोर्टको। प्रस्तुत छ यो चेतनामूलक सामग्री।
विश्वमा सवारी दुर्घटनामा परी मर्नेहरूको संख्या विकसित देशहरूको तुलनामा निम्न तथा मध्यम आय भएका मुलुकमा सवारी दुर्घटनाको प्रतिशत अत्यन्तै उच्च रहेको पाइन्छ। विश्वमा सवारी दुर्घटनामा परी मृत्यु हुनेहरूमा 90% हाम्रै जस्तो विकास उन्मुख देशहरूमा रहेको छ। दुर्घटनाका कारणहरूमध्ये मादक पदार्थ सेवन गरी सवारी चलाउनु पनि एक प्रमुख कारण हो। नेपाल बहुजातीय र बहुसांस्कृतिक समुदायको बसोबास भएको देश हो। यहाँ आफ्नो परम्परा अनुसार धेरै समुदायमा मादक पदार्थ सेवन गर्ने प्रचलन छ। परम्परा र संस्कार अनुसार मात्र नभई मानिसहरू विभिन्न बहानामा मादक पदार्थ सेवन गरी सवारी चलाउने गर्दछन्। अझ चाडबाडको अवसरमा त झन बढी मानिसहरूले मादक पदार्थ सेवन गरी सवारी चलाउने गरेको भेटिन्छ। विशेष त चाडपर्वको समयमा बढी दुर्घटना हुने कारण पनि यही हो। परम्परा, संस्कार र चाडबाडको बहानामा मादक पदार्थ सेवन गरी दुर्घटनामा तपाई पर्नुभयो भने घरमा पर्खिरहेका तपाईका आफन्तको अवस्था कस्तो होला, के तपाईले सोच्नु भएको छ? एकपटक सोचौं त। चाडपर्वको अवसर होस् या साथीभाइ आफन्त भेट्ने र खुसियाली मनाउने समयमा तपाई दुर्घटनाबाट कति नजिक हुनुहुन्छ। मादक पदार्थ सेवन गरी सवारी चलाउनु एउटा अपराध पनि हो, किनभने तपाईको लापरवाहीको कारणले अरू कसैको अनाहकमा ज्यान समेत गएका घटनाका उदाहरणहरू प्रशस्त छन्। मादक पदार्थ सेवन गरी सवारी चलाएमा चालक मानसिक रूपमा सन्तुलित नहुन सक्छ र यसको परिणाम भयावह दुर्घटना समेत हुन सक्छ भन्ने कुरा तपाई हामीले जाने बुझेकै विषय होइन र? के तपाई जानी जानी अपराध गर्न चाहनुहुन्छ? अझ नेपालको सवारी तथा यातायात व्यवस्था ऐनले समेत यसरी सवारी चलाएर कसैको ज्यान गई लापरवाही साथ सवारी चलाएको प्रमाणित भएमा 2 वर्षदेखि 10 वर्षसम्म कैद सजाय हुने व्यवस्था रहेको छ अनि बीमा बापत पाउने क्षतिपूर्ति समेत तपाईले पाउनुहुने छैन। हाल 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयले मादक पदार्थ सेवन गरी सवारी चलाएका कारण हुने दुर्घटना न्यूनीकरण गर्न अभियान नै चलाएको छ। प्रदेशको 14वटै जिल्लामा ट्राफिक प्रहरी र जनपद प्रहरीसँगको संयुक्त टोली बनाई दैनिकी रातको समयमा 50 देखि 55 स्थानमा मापसे चेकिङ कडाइका साथ गरिँदै आएको छ। हजारौं यात्रु तथा सडक प्रयोगकर्ताहरूको सुरक्षालाई मध्यनजर गर्दै सार्वजनिक सवारी साधन, ट्रक, ट्र्याक्टर जस्ता निजी मालवाहक सवारी साधनका चालकले मादक पदार्थ सेवन गरी सवारी चलाएको पाइएमा मुद्दा समेत चलाउने गरिएको छ। साथै मादक पदार्थ सेवन गरी सवारी चलाउने सबै चालकको सवारी चालक अनुमति पत्रको प्रकोष्ठमा प्वाल बनाई नगद रु 1000 जरिमाना गर्ने र सम्बन्धित चालकलाई ट्राफिक नियम सम्बन्धी अनुशिक्षण समेत दिइँदै आइरहेको छ। यसरी मादक पदार्थ सेवन गरी सवारी साधन चलाउनाले भोग्नुपर्ने दुर्घटनाको पीडाबाट सजग रहन अनुरोध गर्दै आदरणीय चालक महानुभावहरू, मादक पदार्थ सेवन गरेकै कारणले भोग्नुपर्ने पीडाबाट बच्न सजग र सतर्क रहौं। नशाको सुरुमा तीव्र गतिमा हुइकेर आनन्द लिँदैछु भन्ने भ्रममा तपाई कतै दुर्घटनाको खोजीमा त हुनुहुन्न। गम्भीर भएर सोच्नुहोस् त, अब ढिला नगरौं।
दर्शकवृन्द, हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको आशा राखेका छौँ। ट्राफिक सम्बन्धी कुनै पनि जिज्ञासा वा सूचना भए तपाईँको टोल छर छिमेकमा लगायत यात्राका क्रममा कुनै पनि सवारी दुर्घटनाहरू भएमा तत्काल 1 नम्बर प्रदेशको जुनसुकै ठाउँबाट पनि प्रहरी कन्ट्रोल रुमको नम्बर 103 तथा 9852090161मा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो हटलाइन नम्बरहरू यहाँका लागि 24 घण्टा खुला रहनेछन्। आदरणीय दर्शकवृन्द, मोटरसाइकल तथा स्कुटरले सडकमा कम ठाउँ ओगट्छन्। यस्ता दुई पाङ्ग्रे सवारी चलाउँदा अन्य सवारीलाई अगाडि बढाउन सजिलो हुन्छ। यसको अर्थ यो होइन कि तपाईँले जता मन लाग्यो त्यतै जाने, मोड्दा वा ओभरटेक गर्दा गलत दिशाबाट जिगजाग गरी ओभरटेक गर्ने, हेलमेटको प्रयोग नगर्ने, तीव्र गतिमा सवारी चलाउने। धेरैजसो तपाईँहरू यस्तो कार्य गर्दा भवितव्य परी ज्यानै समेत जान सक्छ। यी सवारी दुर्घटनाहरू हुँदा कम सुरक्षित हुने हुन्छ। हरेक वर्ष धेरै जसो मृत्यु हुने वा गम्भीर घाइते हुनेहरूमध्ये मोटरसाइकल चालक धेरै रहेका छन्। त्यसैले ख्याल गर्नुहोस्। छिटो गए भन्न सकिन्न, तर बिस्तारै गए अवश्य पुगिन्छ भन्ने कुराको मनन गर्दै सवारी चलाउनुहोस्। अन्त्यमा नजिकिँदै गरेको नेपालीहरूको दोस्रो महान चाड शुभ दीपावली, नेपाल सम्बत तथा छैठ पर्वको अवसरमा 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय ईटहरीको तर्फबाट यहाँहरूको व्यक्तिगत जीवन तथा यात्रा सुखमय होस् भन्दै म कार्यक्रम प्रस्तोता चन्द्रकला भट्टराई पनि बिदा हुन चाहन्छु। जय नेपाल, नमस्ते।